म कृष्ण प्रधान, नापी अधिकृत, अहिले नापी कार्यालय काभ्रेपलाञ्चोक धुलीखेलमा कार्यरत छु। अनि यहाँ चाहिँ हाम्रो यो डिमार्केसनको काम मेन चाहिँ हामीले खोला सुरुमा चाहिँ खोला छुट्याउने भनेर खोला डिमार्केसनको काम सुरु गऱ्यौँ। बाढी आयो त्यही 10 देखि 12 गते बाढी आएर चाहिँ यहाँको सम्पूर्ण जग्गा नै अब केही पनि अवशेष नै बाँकी नहुने गरेर गइसकेपछि व्यक्तिहरूलाई पनि आफ्नो जग्गा कहाँनिर भन्ने थाहा नहुने, अब पुनर्स्थापना गर्नको लागि पनि पहिला आफ्नो प्रपर्टी कहाँ छ भन्ने त थाहा हुनु पर्थ्यो नि, त्यो थाहा नहुने, प्लस अनि हाम्रो खोला पनि कता गयो, खोलाको पनि आफ्नो साबिकको बाटोमा नहिँडेको अवस्थामा चाहिँ अब नगरपालिकाले नापी कार्यालयसँग समन्वय गरेर हाम्रो यहाँ खोला पहिला खोला छुट्याउँ, खोला छुट्याइसकेपछि व्यक्ति विशेषको जग्गाहरू पनि छुट्याउन थाल्यो भनेदेखि सबैजनाले आफ्नो पुनर्स्थापनाको काम अगाडि बढाउन पाउनुहुन्छ भन्ने हिसाबमा चाहिँ हामीले यो काम सुरु गरेका हौँ। हामीले पहिला सुरुमा बैरा महादेवदेखि अनि त्रिवेणी घाटसम्म यो चाहिँ पहिलो चरण भन्नुभएको छ नगरपालिकाले। बैरा महादेवदेखि पनौतीसम्म, पनौती त्रिवेणी घाटसम्मको यो रोसी खोलाको डिमार्केसनको काम लगभग 70% जति सिद्धिया छ भनौँ, किनभने टोटल 9 किलोमिटर जति थियो अनि 1.4 किलोमिटर बाँकी छ क्यारे, 7.6 किलोमिटर सिद्धियो। मैले हिजो भर्खरै निकालेको थिएँ यो डिटेल्स, त्यही भएर ठ्याक्कै याद पनि आइहाल्यो। अनि अब त्यो 1.4 किलोमिटर पनि अहिले यो बिचमा व्यक्तिहरूको मागलाई सम्बोधन गर्नको लागि व्यक्ति विशेषको आफ्नै जग्गाहरू प्राइभेट पार्सल्सहरू पनि पहिला छुट्यौँ, किनभने यहाँबाट तल गइसकेपछि फेरि गाह्रो होला, व्यक्तिहरूलाई पनि अलिकति हतार जस्तो नै भइसकेको कारणले फेरि हामी फर्केर त्यो 1.4 किलोमिटरलाई चाहिँ त्यहाँ बाँकी नै राखेर फेरि व्यक्तिको पार्सल्सहरू छुट्याइरहेछौँ। हामीलाई सुरुमा हाम्रो यो यहाँ 12 नम्बर वडा कार्यालयले चाहिँ निवेदन माग गर्नुभएको रहेछ। अनि पहिला एउटा डेडलाइन दिनुभएको थियो, त्यो डेडलाइनसम्म आएका निवेदनहरूको चाहिँ हामीले पोइन्ट निकालेर त्यही पहिलाको प्रविधि युज गरेर पोइन्ट निकालेर यहाँ डिमार्केट गर्दै थियौँ। पछि फेरि त्यसपछि पनि धेरै आएछन् र हिजो मात्र हामीले पोइन्ट लिएर अनि हिजोबाट थप किताहरूको पनि पोइन्ट निकालेर यहाँ आज त्यसैमा त्यही सेकेन्ड फेजको नै है, हामी सेकेन्ड फेजको नै काम गर्दै हुनुहुन्छ यहाँ ऊको चाहिँ प्राइभेट पार्सल डिमार्केसनको। अहिलेसम्म मलाई जहाँसम्म लाग्छ हाम्रो 120वटा, लगभग 120वटा जतिको निवेदन माग भएकोमा हाम्रो 55-60वटा जति सिद्धियो होला यहाँको चाहिँ ऊको चाहिँ के व्यक्तिगत किताहरू चाहिँ प्राइभेट पार्सल्सहरू चाहिँ। अनि खोलाको चाहिँ त्यही अघि भनिहालेँ लगभग 70% सिद्धियो।
नमस्कार, म रामप्रसाद आचार्य, पनौती नगरपालिकाको प्रमुख प्रशासनिक अधिकृत। स्थानीय सरकारको हैसियतले आम नागरिकहरूलाई कम्तीमा हजुरको जग्गा यो हो, यो सीमाभित्र हजुरले काम गर्नुहोस् भन्ने किसिमको एउटा घर निर्माण गर्नलाई र उहाँको पेसा व्यवसाय सञ्चालन गर्नलाई सहजीकरण गर्ने र विशेषतः खोलाको क्षेत्र तोक्ने हाम्रो साबिकको नापी नक्साअनुसार एउटा आधिकारिक अभिलेख अनुसार हिजो खोला कुन ठाउँमा थियो त्यसलाई त्यही ठाउँमा त्यसको बहाव कायम गर्नुपर्ने भएको कारणले नगरपालिकाले हामी सबै बसेर सल्लाह गऱ्यौँ, यो समस्यालाई महसुस गऱ्यौँ र हाम्रो जनशक्तिबाट यो कुरा सम्भव थिएन। यसले गर्दाखेरिमा हामीले जिल्ला नापी कार्यालय काभ्रेपलाञ्चोक नापी तालिम केन्द्र हामीले सबैको लागि असाध्यै खुसी र गौरवको विषय, देशकै असाध्यै स्रोत साधन र जनशक्तिले सम्पन्न भएको नापी तालिम केन्द्र हामी सामिने भएको हुनाले उहाँसँग अनुरोध गऱ्यौँ र डिजिटल नापी कार्यालय समेत र स्थानीय भद्र भला आदमी पत्रकार बन्धु लगायत सम्पूर्ण क्षेत्रहरूलाई आह्वान गरिसकेपछि सबैको सहयोग र समन्वयमा नगरपालिकाको खर्चमा जनरली अहिले हामीले नापी तालिम केन्द्रबाट धेरै सरहरू आउनुभएको छ एउटा विज्ञको परामर्श सहयोगको लागि जिल्ला नापी कार्यालयबाट पनि विषय विज्ञ सर म्याडमहरू यहाँ धेरै दिनदेखि खटिरहनु भएको छ र नगरपालिकाको तर्फबाट करिब 10 जना सर्वेक्षकहरू अमिनहरू हामी करारमा व्यवस्थापन गरेका छौँ र उहाँलाई सहयोग गर्नलाई गाडी र सहयोगी जनशक्ति समेतको व्यवस्थापन गरेर अहिले नगरपालिकाले रेखाङ्कन सीमाङ्कनका कार्यहरू अगाडि बढाइरहेको छ। यो जनताको एउटा मौलिक हकको रूपमा रहेको सम्पत्ति उपभोग गर्ने हकलाई सुरक्षित गर्न र त्यसमा सहयोग र समन्वय गर्नको लागि नगरपालिकाले गरेको एउटा सानो एउटा प्रयास मात्रै हो र सबैको सहयोग समन्वय र सद्भावबाट यो काम सफल हुन्छ भन्ने मेरो विश्वास छ।
नमस्कार, म चाहिँ नि अशोक कुमार भूषाल, प्रमुख नापी अधिकृत, नापी कार्यालय काभ्रेपलाञ्चोकको कार्यालय प्रमुख। हामी यहाँ चाहिँ नि खास गरिकन यो गत असोजमा आएको भीषण जुन बाढी छ पानी, त्यो पानीको कारणले गर्दाखेरि यो क्षेत्रमा खास गरिकन पनौती नगरपालिकाको वडा नम्बर 12 मा भएको जुन रोसी खोला छ, त्यो खोलाको आफ्नो क्षेत्र, खोला बग्ने क्षेत्रमा पनि चाहिँ परिवर्तन आएको, त्यसको पनि यकिन गर्न नसकिराखेको, व्यक्तिको चाहिँ ठुलो धनजनको क्षति पनि भएको, त्यसको साथसाथै व्यक्तिका चाहिँ नि आफूले भोगचलन गरिरहेका कित्ताहरू पनि को अवस्थिति पनि चाहिँ नि बगाएको नदेखिने भएको, किता पहिचान गर्न नसकेको अवस्था छ यहाँको। त्यो भइसकेपछि यहाँका स्थानीय जनताहरूले आफूले चाहिँ नि भोगचलन गरिराखेको चाहिँ नि खेतीबालीमा पनि आफूले भोगचलन गर्न पाउनुपर्ने र यहाँको चाहिँ नि बाढीले आफ्नो जुन घरहरू बगाएको छ, घर कोठा आदिहरू बगाएको छ, त्यो बगाएको ठाउँमा चाहिँ त्यो घर गोठहरू बनाउनु पर्ने अवस्था आयो।
वर्कआउट गर्नु एकदम शुद्ध ट्रायल गरेर बसेको गर्दा हुन्छ मैले त नभए अरू केही नगरिकन सुरुमा चाहिँ यो रेस्पोन्स गर्न सघाउनु अब जे छ त्यसलाई मात्रै हामीले सपोर्ट गर्ने।
त्यो बनाउँदाखेरि कहाँनिर बनाउने भनेर व्यक्तिले पनि पहिचान गर्न नसकेको अवस्था छ भनेदेखि नगरपालिकाले पनि कुन किता व्यक्तिको हो त, अनि यसको खोलाको चाहिँ नि बहाव क्षेत्र कति हो, त्यसको चाहिँ यो अनि बाटो कहाँबाट गएको थियो, बाटोको राइट कति हो भन्ने कुरा थाहा पहिचान गर्न नसकेको अवस्थामा हामीले चाहिँ खास गरी नापी कार्यालयको प्राविधिक सहयोग नहुँदाखेरि चाहिँ यो काम हुन सक्ने देखिएन। नापी कार्यालय काभ्रेपलाञ्चोकको नेतृत्व र हाम्रो चाहिँ गाइडेन्समा यो भूमि के अरे पनौती नगरपालिकाको सहयोग र हाम्रो भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रको पनि चाहिँ नि सहयोगको कारणबाट यो काम यहाँसम्म आइपुगेको छ।
नमस्कार, म रामकुमार सापकोटा, भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रको निर्देशक। अहिले हामीले चाहिँ भू उपग्रह प्रविधि मार्फत अथवा त्यसलाई प्राविधिक भाषामा त्यसलाई ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम भन्छ, GNSS। आम जनताले यसलाई GPS भनेर पनि बुझ्नुहुन्छ, तर GPS मात्र एउटा कन्स्टिलेसनको रूपमा लिन्छ भने विविध देशहरूले बनाएका त्यस्ता कन्स्टिलेसन सेटेलाइटका चाहिँ त्यो कन्स्टिलेसनहरूको एउटा समष्टिगत स्वरूपलाई हामीले चाहिँ GNSS भन्छौँ। त्यसको आधारमा यो क्षेत्रमा भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रको हिजोसम्मको तथ्याङ्कमा 49वटा चाहिँ हामीले भू उपग्रह प्रणालीमा आधारित नियन्त्रण बिन्दुहरू स्थापना गर्न हामीले प्राविधिक सहयोग, काम त यहाँको नगरपालिकाको आफ्नो टिम छ, नापी कार्यालयको टिम छ, होइन, स्थानीय टिम छ, तर हामीले प्राविधिक सहजीकरण गर्ने, प्रशिक्षण दिने, स्थलगत रूपमा डेटालाई एप्लिकेसन गर्ने, त्यसलाई प्रोसेसिङ गर्ने, त्यसको कोअर्डिनेट दिने र त्यसको आधारमा यो विधिबाट गर्न सकिन्छ भन्ने हिसाबले हामीले त्यसलाई केही न केही प्राविधिक रूपमा यहाँ चाहिँ उहाँहरूलाई चाहिँ सहजीकरण गर्ने काम भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रबाट भइरहेको छ। यसलाई चाहिँ अलिकति उच्च तहको जनशक्ति चाहिने र हाम्रो भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रमा चाहिँ विदेशमा पढेर आएको उच्च शिक्षा हासिल गरेका जनशक्तिहरू पनि भएको, त्यो ढङ्गको यन्त्र उपकरणहरू पनि भएको हिसाबले हामीले यो कामलाई हाम्रो आफ्नो तर्फबाट यस्तो विपदको घडीमा हामीले के गर्न सक्छौँ प्राविधिक दृष्टिकोणबाट भनेर छलफल हुँदा यी कामहरू चाहिँ हामीले गर्न सक्छौँ, सहजीकरण गर्छौँ, प्राविधिक सहयोग गर्न सकिन्छ भन्ने हिसाबले हाम्रो टिम हिजोसम्म पनि यहीँ छ र यसलाई चाहिँ विभिन्न खालका नियन्त्रण बिन्दुहरूका आधारमा त्यसलाई प्रोसेसिङ गर्नु, प्रशोधन गर्नुपर्ने हुन्छ। काठमाडौँ विश्वविद्यालयसँगको नियन्त्रण बिन्दु छ, कोर्स भन्छ त्यसलाई, अब कन्टिन्युस अपरेटिङ रेफरेन्स सिस्टम भन्छ, जुन भूपग्रहबाट निरन्तर आइरहेको सिग्नलको आधारमा यो ठाउँको चाहिँ नियामक अथवा कोअर्डिनेट पत्ता लगाउने विधि र नाभियासँग छ भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र, ती बिन्दुहरूको सञ्जालमा जोडेर त्यसलाई प्रशोधन विभिन्न खालका करेक्सनहरू लगाउनुपर्छ, नभए त्यसलाई शुद्धसँग प्राप्त गर्न सकिँदैन। फेरि त्यसमा अर्को फेरि प्राविधिक विषय रहन्छ, त्यसलाई चाहिँ जुन DNSS system भन्ने छ त्यो चाहिँ एउटा चाहिँ जियोडेटिक डेटममा हुन्छ, त्यसलाई चाहिँ हामीले इलिप्सोइड फरक हुन्छ भने हाम्रो जुन चाहिँ भित्ता नापी नक्सा त्यो फरक डिफ्रेन्स फरक चाहिँ इलिप्सोइडमा हुने भएको हुँदा त्यसको लागि पनि ट्रान्सफर्म गर्नको लागि अहोरात्र खटिएर हाम्रो नापी कार्यालयको नापी अधिकृत कृष्ण प्रधान, हाम्रो कार्यालयको चाहिँ विज्ञान बन्जारा लगायतको टिमले चाहिँ अहोरात्र खटिएर त्यसलाई एउटा चाहिँ लोकल ट्रान्सफर्मेसन प्यारामिटरलाई पनि डिफाइन गरेर त्यसरी चाहिँ नियन्त्रण बिन्दुहरू पत्ता लगाएर त्यसको आधारमा यसलाई स्टेक आउट गर्ने कामहरूमा हामीले एक ढङ्गले प्रशिक्षित गर्ने अथवा प्राविधिक सहजीकरण गर्ने काम भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रले गरिरहेको छ। त्यही सन्दर्भमा आज हामी यो समूहमा के कसरी भइरहेको छ भन्ने हिसाबले निरीक्षण गर्न आइरहेको अवस्था।